ती आसक्ति के के त भन्दा कुरङ्ग मातङ्ग पतङ्ग भृङ्गा मिना हता पञ्चभिरेव पञ्चा एकः प्रमादी सकथं न हन्यते ससेवते पञ्चभिरेव पञ्चा जाति सतेषु लभते भुवि मानुषत्वं तत्रापि दुर्लभतरं खलु भो द्विजत्वं यस्तत्र लाल पालयति लालयतीन्द्रियाणि तस्यामृतं रक्षति हस्तगतः प्रमादः भनेर भन्नुभयो। यी पाँचवटा जीवहरू छन् अरे। उदाहरण दिनुभएको छ के के भन्दा कुरङ्ग। कुरङ्ग भनेको धेरैवटा रङ भएको शरीर प्राप्त गरेको, त्यो के हो त भन्दा हरिण, होइन त? हरिण, मृग। मृग हेर्नु त दौडिन यति तेज दौडिन्छ, 80 देखि 120 प्रति घन्टा दौडिन सक्ने मृग, त्यसलाई मार्नलाई ब्याधाले सक्दैन अरे। मार्न पर्यो भने के गर्छ त भन्दा या त आफैले मिठो बन्सीको धुन बजाउँछ, या त क्यास्केट लगाएर ट्याक्क बजाइदियो भने थपक्कै हटेर यति राम्रो बन्सी कहाँबाट बज्यो भनेर सुनेर बस्छ अरे। जसै सुन्यो, सुन्दाखेरि के गर्छ ब्याधाले आएर त्यो बाण हान्छ र उसको मृत्यु भयो। हेर्नु है, ब्याधाले बाण हानेपछि उसको मृत्यु हुन्छ। अर्को छ हाथी। मातङ्ग भनेको हाथी मस्त आफ्नै चालमा चल्ने भएर मातङ्ग भनिन्छ। हेर्नु त हाथी जति मान्छे आफ्नो बाटो हिँड्दा जति तपाईँहरू कराए पनि ऊ बाटो छोड्छ त? छोड्दैन, हो कि होइन? तर त्यही हात्ती, बलवान हात्तीको झुन्ड देख्दा एकपल्ट त बाघ भालु होइन सिंह पनि डराउँछ अरे। तर त्यही हात्तीलाई मान्छे कति बलवान भएका हेर्नु त के गर्छन्, तराईतिर ठुलो खाल्टो खने त्यहाँ लगेर झिग्रा राख्छन् अरे। माथि परालको हात्ती नै बनाएर लिपलाप बनाएर चिटिक्क बनाएर राखेको। सन्ध्याको समयमा होइन, सन्ध्या हुन्छ नि, सन्ध्याको समयमा जङ्गलबाट यसो हात्ती बाहिर निस्केर हेरेको, पर साथी देख्यो, यही हो मौका होइन त, घोरमैलो समय सन्ध्या समयमा यतिखेरै हो, ल मेरो साथी त्यहाँ रहेछ, गएर त्यो स्पर्श आनन्द लिन पर्यो भनेर दौडेर आउँछ र हतन्नपत्त भेट्नको लागि साथीसँग जाँदाखेरि खाल्टोमा पर्यो, या त मारियो या त बाँधियो, होइन त, त्यो पनि बन्धनमा पर्यो। अर्को छ मातङ्ग। पतङ्ग भनेको पुतली, पुतली होइन, पुतली कस्तो छ त भन्दा यही पुतलीलाई हेर्नु त के गर्छ अरे भन्दा अँध्यारोसँग प्रेम गर्दछ। पुतलीले अँध्यारोसँग प्रीत जोडेको छ। सन्ध्याको समयमा तपाईँ हामीले बाती बाल्दाखेरि जसै बत्ती बाल्छौँ नि, टुकी बत्ती बालेर, तपाईँहरू त बस्नु भएन होला, यो त काठमाडौँ नै हो। हाम्रो गाउँमा चाहिँ टुकी बत्ती बालेपछि पुतली सुइँ त्यो टुकी बत्ती बाल्ने बित्तिकै आउँदथ्यो, हो कि होइन? कहिलेकाहीँ झ्याप्प निभाइदिन्थ्यो बत्ती, कहिलेकाहीँ आफै निभ्थ्यो है। यो कुरालाई यहाँ प्राणनाजीले पनि भन्नुभएको छ, कुनै एउटा पुतलीले के गर्यो अरे भने सन्ध्याको समयमा कुनै एउटा पुतलीले बत्ती बालेको देखेर त्यो बत्ती भाटामा नगइकन अरू पुतलीहरूको झुन्डमा गएर, ए पुतली हो ल आओ जाउँ है, मैले बत्ती बलेको देखाएको छ, तिमीहरूलाई पनि त्यो बत्ती बलेको ठाउँमा लान्छु, ल आओ भनेर बोलायो भने अरू पुतलीहरूले शङ्का गर्छन् अरे। किन त भन्दा हेर भाइ, या त वो दीपक नाही या त पतङ्ग नाही भन्छन्। या त त्यो तैँले देखेको बत्ती त्यो बत्ती होइन, आर्टिफिसियल हुनुपर्छ होइन, कृत्रिम बत्ती हुनुपर्छ। किनकि यदि या त तँ पुतलीको जात होइनस्, यदि पुतलीको जात हो भने त बत्ती बलेको देख्ने बित्तिकै अरूलाई बोलाउन आउने होइन, त्यो बत्तीमा गएर हामफालिहाल्नुपर्छ होइन, त्यहाँ गएर समर्पण भइहाल्ने काम चाहिँ तिम्रो हो। या त वो दीपक नहीं या तो पतंग नहीं, पतंग कहिए तिहने जो दीपक देख झम्पाए भनेर भन्नुभएको छ। पतंग पुतली भनेको त्यो हो जसले बत्ती देख्ने बित्तिकै गएर हामफालिहालोस् अरे, हामफालिहालोस्, समर्पण भइहालोस्। किन त भन्दा पुतलीले के गर्छ अरे त भन्दा त्यो पुतलीले चाहिँ अँध्यारोसँग प्रेम गर्छ। भएर त्यो अँध्यारो मेटाउने को हो, म गएर त्यसलाई चाहिँ छोड्दिनँ भनेर आएको, आउँदाखेरि त्यो बत्ती बलेको लालीमा जुन हुन्छ नि बत्तीको पहेँलो जुन प्रकारको रातो पहेँलो भागलाई देखेपछि आहा कति राम्रो रहेछ भन्छ अरे। यसलाई त टिप्नु के को निभाउनु, यसलाई त टिप्नु पर्यो भनेर यसो टिप्न गएको, के को टिप्न सक्थ्यो र होइन? बत्तीले पोलेर या त ऊ मर्छ या त बत्ती निभ्छ, निभेपछि सकियो नि त, हो कि होइन? त्यस्तै यहाँ बत्ती भनेको के हो रे त भन्दा परमात्मा, पुतली भनेको आत्मा। एउटा आत्माले परमात्मा साक्षात्कार गर्यो भने अर्कालाई गएर भन्दैन अरे मैले परमात्मा भेटेँ भनेर। जसले भेट्यो त्यसले भन्दैन, जसले भन्यो त्यसले भेट्दैन। भेट्छ त?
भेट्दैन। जसले भेट्यो उसले भन्दै भन्दैन। हजुर हामी यसो हेर्नु त यहाँ बाटोमा हिँड्दै गरेको कसले खसालो थाहा छैन। अहिले जमानामा एउटा मोबाइल, त्यो मोबाइल भेट्यो भने लौ न गाउँले हो, कसको मोबाइल झरेछ यो, मैले मोबाइल भेटेँ भन्छ त। त्यो 2-4 महिनामा बिग्रेर जाने मोबाइल त मान्छेले भेटेँ भनेर भन्दैन भने त्यत्रो परमात्मा जसलाई भेटेपछि हेर्नु त आत्माले जन्म मरणको चक्कर छुटाउने त्यस्ता परमात्मा, त्यो परमात्मा मैले भेटेँ भन्दै आउला त आउँदैन। जिन पाए तिन माया समाई राख त जोर छिपाई भन्नुभएको छ। जसले पाए त्यसले भित्र लुकाएर राख्छ अरे, त्यही भगवानको भक्ति गर्छ होइन। ओ त खेले पार पिया परब्रह्म सो देखनको तन सागर माही भनेर भनिएको छ। ऊ के गर्छ? हमेसा त्यही जसलाई दर्शन दिनुभएको भगवान छ तिनै भगवानको चिन्तन गर्छ। हजुर हामीले हेर्दाखेरि चाहिँ पागल जस्तो देखिन्छ अरे, भने नि मान्दैन, यता गर भने नि गर्दैन, ऊ आफू मनमौजी छ, अरूले भनेको मान्दैन। कस्तो त भन्दा जड भरत जस्तो के हो कि होइन? जड भरत पहिलो जन्मका राजा जसले चक्रवर्ती सम्राट थिए अरे, सारा पृथ्वीको राज गरेका त्यस्ता राजा एक दिन यसो हेरेको माथिको आँखी भई फुलेको देखेछन्, कन्चेट र आँखी भई फुलेछ। फुलेपछि लौ अब मेरो त रिटायर हुने बेला आएछ भन्ठान्यो, हो कि होइन? रिटायर हुने बेला भयो मेरो भनेर आफ्ना छोरालाई राज्य दिएर ऊ यहाँ गण्डकी नदीको तिरमा आएर तपस्या गरेर बसेका राजा के भएछन् त भन्दा एक दिन बिहान उठेर ब्रह्म मुहुर्तमा नुहाइ धुवाइ गरेर भगवान्लाई यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पायम माम भक्त गृहाणार्घ दिवाकर, हे प्रभु मैले हजुरको ध्यान चिन्तन गरेँ, यो चाहिँ मेरो आफ्ना गतात्माहरूलाई सम्झेर के गर्दैछु त भन्दा जल चढाउँदैछु है भनेर समुद्र यहाँ त्यो नदीको जल चढाउँदै थिए। त्यतिखेर त्यही जङ्गलमा एउटा चाहिँ गर्भिणी मृगलाई सिंहले लखेट्दै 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 आएछ। यो गर्भिणी अब के गर्यो त भन्दा मृगिणी भाग्दै भाग्दै त्यही खोलामा सारा कतै जाने बाटो नभएपछि के गर्ने होइन, त्यहीँ गएर खोलामा अब जे त होला बरु बाँचे बाँचेला नभए पारी तरिएला भनेर हाम फालिन्। हाम फाल्दाखेरि यता डर र अर्को प्रसव पीडाको माध्यमबाट बालक त्यो खोलामै जन्मियो। जसो तसो गरेर होइन मृगिणी चाहिँ पारी तरिन्, तर सानो मृग सावा चाहिँ बग्दै बग्दै गएछ। तल पुगेको पुगेको तल बग्दै बग्दै आएको देखेर तिनै राजा भरतले देखे, आहा कति राम्रो मृग सावा मरेको रहन्छ, यसलाई उद्धार गरिदिनु पर्यो, पानीबाट झिकिदिनु पर्यो भनेर झिकेर बाहिर लिएर आउनुभयो। किनभने हाम्रो धर्मै त्यही हो नि त होइन, सर्वे भवन्तु सुखिना, सबैलाई सुखी भएको देख्न चाहन्छौँ। सर्वे सन्तु निराभया, कसैलाई पनि डर कसैदेखि नहोस्, निर्भयताको साथमा बाँच्न पाइयोस्, बाँच्न सकुन् भन्ने हामी सनातनवादी होइन त। निर्भया, निर्भयको साथमा अभयको साथमा बाँच्न पाओस्। सर्वे सन्तु निरामया भद्राणी पश्यन्तु, सबैको भित्र को छन्? उनै चेतन तत्त्व। हामी भन्छौँ नि जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके। जलमा नि परमात्मा छन्, थलमा नि परमात्मा छन्, वायुमा पनि छन्, अन्तरिक्षमा पनि छन्, कहाँ चाहिँ छैनन् भन्नु त? सबै ठाउँ परमात्मा छन् नि, छन त। सबैभित्र रहेको परमात्मालाई देखेर हजुरले मलाई प्रणाम गरे, नमस्कार गरे, अभिवादन गरे हो र? होइन नि। मलाई गर्ने हो भने त ऊ त्यहाँ सुत्या दिन लम्पसार परेर सुत्या दिन पनि त पण्डितजी प्रणाम भन्छन् त, के को भन्थे? म यहाँ बोल्दैछु, बोल्दा बोल्दै अहिले यो बोल्ने तत्त्व निस्केर गयो भने ल गुरुबा प्रणाम भनेर भन्छन्, बर्बाद भयो, कहाँ आएर मर्न पर्यो, उसै त हामीलाई यहाँ यत्रो दुःख पर्यो, बाहुन पनि यहाँ आउनु पर्यो होइन, हो कि होइन? त्यही भएर मान्छेलाई त्यो व्यक्ति शरीरलाई प्रणाम गरे होइन, शरीरलाई सम्मान गरे होइन, त्यो भित्र भएको चेतन तत्त्वलाई गरेको हो नि त। भद्राणी पश्यन्तु मा काश्यत दुःख भाग भगे, त कसैलाई अलिकति पनि तिलको दानो जति पनि दुःख नदिनु अरे क्या कसैलाई पनि। त्यो सिद्धान्त हामी सनातनवादीको भएको कारणले के गर्नुभयो त भन्दा ती भरत ऋषिले त्यो मृगलाई बाहिर निकाल्नु भएको आसक्ति बढेछ। अब त ध्यान छोडिदिएको बिचरा यो मृगको बच्चा के खाला भन्यो, दुध खोजेर ल्याउन थाले, मिठा मिठा घाँस खोजेर ल्याएर खुवाउन थाले, भजन भक्ति छोड्दै छोड्दै गएछ, छोड्दै छोड्दै गयो। हुँदाहुँदै यसो मृग पनि अब हेर्नु त हजुर हामीले पालेको कुकुर त दिनभरि भेटेर नभेटेर काममा गएर बेलुका आउँदाखेरि आएर पुछल हल्लाएर वरिपरि नाच्छ कि नाच्दैन? त्यस्तै त हो नि सबै चिज होइन। बाख्राको पाठा पनि त्यस्तै हुन्, हो कि होइन? सबै वस्तु गाई हेर्नु त हजुरले देख्नुहुन्छ नि, अनेक प्रकारका छन् होइन। गाईलाई सधैँ गएर तपाईँले यसो सुमसुमाउने चलाउने गर्नु त एक दिन गएन भने कराएर हैरान बनाउँछ, खोजी गर्छन्।
हो, त्यस्तै हुन्। अब यो मृगलाई नि त्यही भएछ। के भयो, सधैँ यसो ऋषि ध्यान गर्न बस्दा नि आएर यसो वरिपरि नाच्ने चरने गर्थे, बानी परेछ ऋषिलाई। एक दिन एक झुन्ड मृगको त्यही बाटो हुँदै आएछन्, मृगको झुन्ड त्यही बाटो हुँदै आएको मृग, त्यो मृगले मृगहरूलाई देखेपछि ओहो यहाँ त एक्लै थिएँ म, एक्लै यी साधु पनि म जस्ता छैनन्, यहाँ आएका त यत्र विधि सबै मै जस्ता छन् भनेर सबै ती सँगै लागेर मृग गयो। बिहान साधुले यसो हेरे, चारैतिर खोजेका भरतले छैनन्, मृग छैन, कहाँ गयो? लौजा केले खायो होला, न बाघले खायो कि भालुले खायो कि सिंहले मार्यो कि भन्दा भन्दै चिन्तन गरेर मृगको चिन्तन गर्दा गर्दै मृगै भएर जन्मेछन्। अर्को जन्म अन्त्य यामति सागति भनेको छ। अन्त्यमा मर्ने बेला जस्तो हाम्रो स्मरण शक्तिमा जे याद आउँछ त्यही अर्को जन्म प्राप्त हुन्छ भनेर शास्त्रले लेखेको कारणले मृग भएर जन्मिएका यी अब के भयो त भन्दा मृग भएर जन्मिएपछि उनलाई पूर्व स्मृति चाहिँ रहिरह्यो। र यो बर्खा सकेर हिउँद लागेपछि असार यो के भयो त भन्दा चैत वैशाखमा हेर्नु त हुरी चल्छन् नि, उहाँ तपाईँको अगाडि त बाँस रहेछ, सुक्न पाउँदैन बिचरा यहाँ त बाँस। अन्त धेरै जङ्गलहरूमा बाँस सुकेर बसेका हुन्छन् नि, हावा चल्दाखेरि जोडेर घर्सिन्छन् अरे, त्यो घर्सेपछि आगो निस्किन्छ र त्यो निस्केको आगो सर्दै सर्दै तल आएर सारा जङ्गलमा आगो लाग्यो। सारा जङ्गलका जीवहरू भागे, तर यो मृगले विचार गर्यो अब म चाहिँ भाग्दिनँ, यही माध्यम बनाएर शरीर परित्याग गरिदिन्छु भनेर मृगले आफ्नो शरीर परित्याग गर्यो। अर्को जन्म पूर्वजन्मको सत्कर्मको प्रभावले ब्राह्मणको घरमा गएर जन्मिए। जन्मिँदा बा त बडा खुसी भएका थिए अरे, आहा छोरो बडा तेजिलो जन्मियो, किनभने पूर्व जन्मको सत्कर्म थियो टन्न तेजिलो छोरो जन्मियो। जन्मिएपछि समय बित्दै गयो, 5 वर्षमा उपनयन संस्कार भयो। उपनयन संस्कार भएपछि ल बाबु सन्ध्या मन्त्र याद गर्नुपर्छ, याद गर त भनेर बाले मन्त्र सिकाएको। यता एकपल्ट त याद गरेछन्, तर मनमा विचार गरे जड भरत नाम पर्यो भरतै, आज विचार गर्छन्, आज यो गायत्री मन्त्र सिकाउँछन्, याद गरेर सुनाएपछि गायत्री जानेपछि के गर्नु पर्यो त भन्दा अब मलाई अर्को चण्डी पढाउँछन्, चण्डी पनि मैले याद गरेपछि रुद्री पढाउँछन्, रुद्री पनि याद गरेपछि के हुन्छ भन्दा अरू कर्म वेद पढाउन थाल्दछन्, वेद पनि पढेपछि मेरामा यत्र जजमान छन्, लु जा जा फलाना घरमा श्राद्ध छ गरेर आइज भन्लान्, फलाना घरमा पूजा लाउनु पर्यो जा भन्लान्। त्यो गर्दा गर्दै त मेरो जिन्दगी त फेरि यही कर्मकाण्डमै रुमलिने भयो, त्योभन्दा म यादै गर्दिनँ भनेछन्। यादै गर्दिनँ, याद नगरेपछि कस्तो भनेर कसले पढाउने मलाई, हो कि होइन भन्नु त, पढाउनै पढाउँदैनन्। त्यो भएपछि ढुक्कै स्कुल जान पनि परेन, बिहान बिहान कुद्न पनि परेन, झोला अहिले त स्कुल जानुभन्दा पनि झोला बोक्न पो गाह्रो छ, छ कि छैन? हेर्नु त सानो कहिलेकाहीँ यसो बच्चाहरूको हाम्रो पालामा त त्यत्रो भारी थिएन नि जस्तो लाग्थ्यो किताब, अहिले त किताबै 5 किलो 10 किलो बोक्नु पर्ने, के पढ्नु बिचरा त्यही किताबले थिचेर हैरान होइन। यसो विचार गर्नु, त्यो सबै झन्झटबाट मुक्त हुन याद नगर्नु सबभन्दा राम्रो काम हो भने भित्रभित्र भगवान्को याद चाहिँ गरे तर कण्ठ गरेनछन्। आज गरेनन्, भोलि गरेनन्, पर्सि गरेनन्, काम पनि उल्टा उल्टा गर्न थालेछन्। बाले नाम कस्तो मूर्ख भयो, संस्कृतमा जड भनेको नेपालीमा मूर्ख हो क्या, कस्तो मूर्ख यो, कस्तो मूर्ख भयो भरत, यो मूर्ख भरत भन्न थालेछन्। के पनि याद गर्नु भयो पढिरहोस्, जस्तै मूर्ख भए पनि अरू सबैले हेला गरे नि बाबुआमाले चाहिँ कहिले हेला गर्दैनन्, थाहा छ? कहिल्यै हेला गर्दैन आफ्नो छोराछोरीलाई होइन। अस्ति सुनाएँ नि मैले, एउटा केटोलाई चाहिँ बाउले सोधे नि, बाबु तेरी आमा र कान्छी आमामा के फरक छ भन्दा मेरी आमा झुटो बोल्थिन्, कान्छी आमा सत्य बोल्छिन् भन्थ्यो अरे क्या। किन भन्दा आमाले तँलाई पख्न बजिया बेलुका आउला नि तँलाई भात खान दिन्न भन्थे, जहिले बेलुका भात पकाएपछि ए बाबु आइज छिटो खाना आइज भन्थे, झुटो बोलिन् नि त, दिन्न भनेपछि नदिनु पर्ने। कान्छी आमा चाहिँ सत्य बोल्छिन्, दिन्न भनेपछि दिन्न दिन्न, अब कति दिन नदिनु थाहा छैन, हो कि होइन भन्नु त? त्यस्तै हो, यो संसार पनि विचित्र छ। आफ्ना बाबुआमाले सत्य बोल्छन्, अर्का बाबुआमाले झुटो बोल्छन्, दिन्न भनेपछि उनीहरूलाई मतलबै छैन नि त। त्यही यहाँ सम्झाउनु भयो। बाआमा बित्दै गयो, हुँदै गयो, भगवानको भक्ति चाहिँ गर्दै गए, अरे भक्तिमा मन लगाउँदै गए। संसारले हेर्दाखेरि चाहिँ महामूर्ख भरत भए। कतिखेर बोले त भन्दा रहुगण राजा उहाँ चाहिँ कपिल देव आश्रममा जाँदै थिए, एउटा बोक्नेवाला पालकी बोक्ने एउटा बिमार भयो, ए जाऊ न खोजेर लिएर आओ भनेर पठाएका यिनै भरतलाई भेटेछन्। पालकी बोक्छस् राजाको भने किन भने राजा त उहाँ रहु चाहिँ कपिल देवलाई भेट्न जाँदैछन् भने यही राजाको माध्यमले म पनि त कपिल देवलाई भेट्न पाउँछु, हुन्छ बोक्छु भनेर गएछन्। सन्त कपिल देव बाटोमा जाँदा बानी थियो यसो हेरेर हिँड्ने, केही टेक्न पऱ्यो भने बुद्रको उफ्रिन्थे अरे, टेकिने ठाउँमा पाइलामा होइन किरा कमिला फट्याङ्ग्रा केही पऱ्यो भने उफ्रिन्थे। आफू उफ्रिँदाखेरि माथि राजा ठोकिँदो रहेछ, रे के गरेको यो भनेर भन्थ्यो। मैले होइन हजुर हामीले यो नयाँ आएको, यसो हेरेको केटो हट्टाकट्टा छ, हिँड्नै जान्दैन, बिचरा हेर मर्नै लाग्या रहेछ, मरिसक्या रहेछ नि के बोक्न सक्थ्यो यताले भनेर कटु वचन बोले। अति भयो, आज पनि म बोलिनँ भने चाहिँ मलाई दोष लाग्छ भनेर राजन भनेर बोल्नुभयो। तपाईँ कपिल देवको आश्रम जानलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई हेर्नु त मलाई त हो यो शरीर मुर्दै हो, मरेपछि एक दिन सबै मुर्दै हुने त हो नि, तर एउटा मुर्दाले अर्को मुर्दा बोकेर हिँडिरहेको छ भनिदिनु भएछ। झसङ्ग भए। हामीलाई भने के भने रे भन्थ्यौँ नि होइन, तर राजाले तुरुन्त पालकी तल राख्न लाएर एक मुर्गाले अर्को मुर्दा बोकेको छ, के भन्न खोज्यो महाराज भनेको, मरेपछि यो शरीर पनि मुर्दा हुने हो, तपाईँको यो शरीर पनि त मुर्दै हुने हो, हो कि होइन? मरेपछि केही छ? छैन। आत्मा हेर्नुहोस् अजर छ, अमर छ। यदि साँच्चै तपाईँ भक्ति गर्न, भजन गर्न यदि तीर्थयात्रा जाँदै हुनुहुन्छ भने त यिनीहरूको पनि त शरीर हो नि त यो बोक्नेवालाको, यिनीहरूलाई चाहिँ दुःख हुँदैन। त्यही ठाउँमा तपाईँलाई भगवान्ले दुईवटा गोडा दिएका छन्, के को लागि? हिँड्नको लागि, तीर्थयात्रा गर्नको लागि। तपाईँ पनि हिँडेर जानुहोस् न। शरीरलाई कष्ट दियो भनेको शरीर वा साधय, शरीर के को लागि हो? साधना गर्नको लागि, मेहनत गर्नको लागि हामीलाई प्राप्त भएको हो राजन भनेर भन्दा, ओहो तपाईँ को हुनुहुन्छ? कुनै यक्ष हुनुहुन्छ या त कुनै होइन देवताको रूप हुनुहुन्छ कि भगवान हुनुहुन्छ प्रभु? हजुर यसो हेर्दा हेर्दा भनेर सारातिर हेर्दाखेरि त जनेउ लगाएका, चन्दन मन्दन गरेका, पक्कै तपाईँ ब्रह्मनिष्ठ होइन कुनै ब्राह्मण हुनुहुन्छ, मलाई ज्ञान दिनुहोस् भनेर भन्दा भवाटवीको ज्ञान दिएर अन्तमा आफू पनि मोक्ष भएर राजा रहुगणलाई पनि मोक्षको बाटोमा लगाए। के भने त भन्दा राजन यो शरीर नाशवान छ, सबैको मर्ने नै हो, हामी दिन प्रतिदिन मरिरहेका छौँ। हिजोको दिन आज आउँदैन, आउँछ? अहिले यतिखेरको सम्म फेरि हामीलाई फर्केर यही दिन प्राप्त हुन्छ? हुँदैन। नित्य प्रलय र नैमित्तिक, आत्यन्तिक र महाप्रलय छ राजन। नित्य प्रलय चाहिँ यही संसारमा छ, अन्त छैन। दिन दिनै हाम्रो उमेर घट्दै गइरहेको छ। पञ्चभौतिक शरीर बढेको भएर हामीले चाहिँ उमेर यति वर्षको भयौँ भन्छौँ, भएको हो त? होइन, सकिएको हो, फेरि फिर्ता आउँदैन। तिनवटा काल छन्, भूतकाल, वर्त होइन, भविष्य र वर्तमान। हामी चाहिँ किन दुखी छौँ भन्दा भूतकालको चिन्ताले होइन त। अहिले वर्तमानलाई त्यत्तिकै खेर फालेका छौँ, के कारण भन्दा भविष्यको ख्याल नगरेर हो नि त। त्यसैले के गर, वर्तमान सुधार बाबु, दुवै प्रकारका दुवै काल आफै सुध्रिन्छन्, चिन्ता नगर। हिजोको चिन्ता आज गरेर हामी दुखी हुने हो, भोलिको चिन्ता पनि हामीले गरेर हुनेवाला छैन। हुन्छ? अहिले एकछिनमा गइयो भने के काम, केही छ त भरोसा? छैन। जति बाँचेको छ खुसीले र आनन्दले बाँच्न सक्नुपर्छ। किन त भन्दा शरीर मर्ने हो, आत्मा मर्दैन। आत्मा चाहिँ अजर र अमर छ। त्यो अजर अमर आत्मालाई के गर त भन्दा जन्म मरणको चक्करबाट छुटाउनको लागि साधना गर्नुपर्छ है राजन भनेर सिकाउनु भयो। र साधना गरेर के गर्ने त भन्दा केही नगर्नेहरू, हाम्रो यो पाँचवटा विषय छन्, शब्द, रूप, रस, स्पर्श र गन्ध। यो पाँचवटा ज्ञानेन्द्रियको माध्यमबाट विषय भोग गरिरहेको छ, त्यसलाई चाहिँ परमात्मा परक बनाउने। किन त भन्दा पाँच प्रकारका जीवमा एउटा एउटा आसक्ति हुँदा त मृत्युको मुखमा पुगिरहेछन् भने हजुर हामीसँग त पाँचैवटा छन्। के के? कुरङ्ग, मातङ्ग, पतङ्ग, भृङ्गा। होइन, कुरङ्ग भनेको आएर हरिण, मातङ्ग भनेको हात्ती, पतङ्ग भनेको पुतली। यी तिनवटामा एउटा एउटा आसक्ति छ। अब अर्को के हो त भन्दा भृङ्गा। भृङ्गा भनेको भँवरो। भँवरोमा पनि एउटै आसक्ति छ। त्यो आसक्ति के हो त भन्दा सुगन्ध लिने। भँवरो हेर्नु त तपाईँ हामीले देखेका छौँ, हामी सबैलाई थाहा छ। अहिले भर्खर यस्ता घर बन्या, नत्र काठका घर हुन्थ्यो नि त। काठमा बलियो भन्दा बलियो त्यो काठलाई पनि पाल पारेर घर बनाउन सक्ने भँवरो, त्यही भँवरो उड्दै उड्दै संसार घुम्न गएछ। जाँदाखेरि एउटा ठुलो पोखरीमा गएको, तल यसो हेरेको त फुलै फुल फुलेको देखेछ। त्यो फुलमा के रहेछ गएर हेर्न पर्यो भने कमलको फुल रहेछ। त्यो कमलको फुलमा भित्र बसेको, आहा कति सुगन्ध आयो भन्छ अरे। सुगन्ध आयो नि, कहाँ हिँडेको थियो बिर्सिएछ, के गर्न हिँड्या बिर्स्यो, कति मिठो सुगन्ध, यही सुगन्ध लिन्छु भने एक फुलबाट अर्को, अर्को फुलबाट अर्को, अर्को फुलबाट अर्को फुल गर्दा गर्दै के भयो त भन्दा महाराज उसको त त्यहाँ रात परेछ अरे।
सन्ध्याको समय भयो, सन्ध्याको समयमा सूर्य अस्त हुन्छ। सूर्य अस्त भएपछि के भयो त भन्दा फुल चाहिँ चाउरी पर्यो। फुल चाउरी परेपछि के विचार गर्छ भन्दा यहाँ सम्झाउनु।